नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। हामीले खर्च व्यवस्थापनसँग सम्बन्धित कुराहरू अघिल्लो भिडियोमा गरिसक्यौँ। वित्तीय ज्ञानसँग सम्बन्धित कुरा गर्ने क्रममा आज हामी इफेक्टिभ तरिकाले लोन म्यानेजमेन्ट कसरी गर्ने, ऋण व्यवस्थापन कसरी गर्ने भन्ने कुरा गर्न गइरहेका छौँ। हाम्रो वरिपरि हाम्रो समाजमा ऋण लिएर एकदमै धेरै आर्थिक उन्नति गरेका मानिसहरू पनि टन्नै देख्न सक्छौँ भने ऋण लिएर ऋणलाई सही तरिकाले व्यवस्थापन गर्न नसक्दाखेरि आर्थिक स्थिति झन् खराब भएको र आर्थिक कुराले निम्त्याएको तनाव एकदमै धेरै झेलेको अवस्थाहरू पनि हामीले देखेका छौँ। ऋणलाई कसरी उपभोग गरियो भने र कसरी व्यवस्थापन गरियो भने चाहिँ हाम्रो आर्थिक स्थिति उकास्नको लागि यसले मद्दत गर्छ, त्यो आज हामी हेरौँ। ऋण लिने कुरा गर्दाखेरि सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा के छ भने ऋण दुई किसिमको हुन्छ, एउटा गुड लोन, एउटा ब्याड लोन। तपाईँको लागि त्यो लोन राम्रो छ या नराम्रो छ, म त्यो कुरा गर्न गइरहेको छु। आउनुहोस् हेरौँ के के भयो भने कुनै एउटा ऋणलाई राम्रो खालको कर्जा भनेर हामीले भन्न सक्दो रहेछौँ। राम्रो कर्जाको पहिलो गुण भनेको यो इन्भेस्टमेन्टको लागि प्रयोग हुन्छ। इन्भेस्टमेन्टको लागि प्रयोग हुन्छ भन्दै गर्दा यसले आम्दानीको स्रोतहरू बढाउँदै लैजान्छ। अब राम्रो खाले कर्जाको दोस्रो गुण इन्कम मात्रै भएर हुँदैन, त्यो इन्कम पोजिटिभ क्यास फ्लोमा हुनुपर्छ। भन्न खोजेको एउटा इक्जाम्पलबाट बुझौँ। तपाईँले 50 लाखको लोन लिनुभयो, 50 लाखको लोन लिँदाखेरि तपाईँको मानव वार्षिक खर्च 6 लाख रुपियाँ आउँछ, तर त्यो लगानी गरेको ठाउँबाट तपाईँलाई 10 लाख रुपियाँको चाहिँ वार्षिक आम्दानी भयो भने 4 लाख रुपियाँ तपाईँको खल्तीमा आउने भयो। यसको अर्थ के हो त भन्दाखेरि 4 लाख रुपियाँ पोजिटिभ क्यास फ्लो भयो भनेर बुझ्नुपर्छ। अनि मात्रै तपाईँलाई त्यो ऋण लिएर काम गरेको फाइदा हुन्छ। राम्रो खाले कर्जाको तेस्रो गुण के हो त भन्दा यसले तपाईँको व्यापारलाई लिभरेज गराउँछ। यो लिभरेजलाई पनि हामी एक्जाम्पलबाट बुझौँ। मानौ तपाईँले कुनै व्यवसायको लागि 50 लाख लगानी गर्नुभएको छ र तपाईँको वार्षिक व्यापार 2 करोडको भइराखेको छ। अब मानौ तपाईँले 50 लाखको लोन थप गर्नुभयो र तपाईँले त्यसमा 1 करोडको लगानी गर्नुभयो भने तपाईँको कम्तीमा पनि त्यो 4 करोडको व्यापार हुन जानु पर्यो, अथवा तपाईँको खर्चहरू कटाएर हुने आम्दानी चाहिँ पहिलाको तुलनामा बढेर जानु पर्यो। ऋण लिनुभन्दा अगाडि तपाईँको 2 करोडको व्यापार थियो, नाफा 10 लाख रुपियाँ थियो। ऋण अर्को 50 लाख रुपियाँ ऋण लिएर काम गर्दाखेरि तपाईँले 2 करोड 25 लाखको व्यापार गर्नुभयो अनि नाफा त्यही 10 लाख भयो भने तपाईँले ऋण लिएर काम गरेको कुनै उपलब्धि भएन भनेर बुझ्नुपर्छ। र अर्को भनेको तपाईँलाई यसले ट्याक्स बेनिफिट्सहरू पनि दिइरहेको हुन्छ, किनभने ऋणमा जुन ब्याजहरू तिर्नुपर्छ त्यसलाई हामीले खर्चको रूपमा देखाउन पाउँछौँ र त्यसपछि बचेको नाफालाई मात्रै हामीले ट्याक्स तिर्दा हुन्छ। व्यापारिक हिसाबले ऋण लिएर गरिएका जति पनि लगानीहरू छ त्यसमा हामीलाई ट्याक्स बेनिफिट पनि हुन्छ। त्यसैले गर्दा सकेसम्म हामीले ट्याक्स बेनिफिट हुने किसिमका ऋणहरू लियौँ भने यो पनि राम्रो ऋणको गुण मान्न सकिन्छ। राम्रो ऋणको अर्को गुण भनेको ब्याजदर कम हुनु हो, किनभने जब ब्याजदर कम हुन्छ हाम्रो खर्च पनि कम हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म ऋण लिँदाखेरि लोवर इन्ट्रेस्ट रेट भएको ऋण भयो भनेदेखि तपाईँहरूलाई राम्रो हुन्छ। अब बुझौँ नराम्रो कर्जा चाहिँ के हो। नराम्रो कर्जाको पहिलो गुण भनेको यो कन्ज्युमर डेप्टको रूपमा युज हुन्छ र हामीले जति ऋण लिन्छौँ यसको प्रयोग सिधै तपाईँको खर्च गर्नलाई हुन्छ, कन्जप्सनको लागि हुन्छ। खर्च गर्छौँ र यसबाट हामीलाई केही पनि आम्दानी हुँदैन भने त्यस्तो खालको ऋण नराम्रो खालको ऋणमा पर्न सक्छ। नराम्रो कर्जाको अर्को गुण भनेको यसको ब्याजदर बढी हुन्छ। हाम्रो नेपालको कन्टेक्स्टमा हामीले ब्याङ्किङ च्यानलभन्दा बाहिरको कारोबारहरू पनि थुप्रै देख्न सक्छौँ र त्यस्तोमा तपाईँको धेरै महँगो ब्याजहरूमा पैसा लिइराख्नुभएका मानिसहरू पनि हामीले भेटेका छौँ र त्यो भनेको एकदमै तपाईँको ऋण व्यवस्थापनको सन्दर्भमा खराब काम हो, किनभने त्यसरी गर्दाखेरि तपाईँको ब्याजदर धेरै महँगो पर्न जान्छ। खराब कर्जाको अर्को गुण भनेको यसले नेगेटिभ क्यास फ्लो जेनेरेट गर्छ। नेगेटिभ क्यास फ्लो भनेको कस्तो भने तपाईँले ऋण लिएर जुन लगानी गर्नुभएको छ त्यसबाट आम्दानीभन्दा खर्च बढी हुन्छ। अहिलेको एक्जाम्पलमा हामीले 50 लाख ऋण लिएर काम गर्दाखेरि हाम्रो 6 लाख रुपियाँ वार्षिक खर्च हुन्छ र तपाईँलाई त्यसबाट आम्दानी भने जम्मा 4 लाख हुन्छ भने तपाईँको उल्टो खल्तीबाट 2 लाख रुपियाँ बाहिर निक्लिन्छ। त्यसकारणले के बुझ्नु पर्यो भने सकेसम्म खर्चभन्दा आम्दानी कम हुने किसिमका लोनहरू तपाईँले लिनु हुँदैन। नराम्रो खाले कर्जाको अर्को गुण, यसले कुनै पनि किसिमका सम्पत्तिहरू सिर्जना गर्दैन। सम्पत्ति सिर्जना गर्दैन भन्नुको मतलब खर्च भएर जान्छ। यो मैले अघि भनेको एक नम्बरको पोइन्टसँग मिल्दोजुल्दो छ, किनभने सम्पत्ति सिर्जना गर्यो भने त के हुन्छ भने एसेट्सको भ्यालु बढेर पनि तपाईँलाई केही न केही राहत हुनसक्छ, नत्र भनेदेखि यो ऋण चाहिँ एकदमै खराब खालको ऋणमा पर्न जान्छ। नेपालको कन्टेक्स्टमा हामीले घर जग्गामा गरिएको लगानीलाई योसँग तुलना गरेर हेर्न मिल्छ। मानौ अहिलेको 50 लाखले हामीले घर किन्यौँ र त्यो घरबाट केही भाडा पनि आउँछ भने त्यो चाहिँ क्यास फ्लोको कुरा भयो। तर 50 लाखको जुन लगानी गरेर हामीले किनेको थियौँ त्यसले जम्मा 20,000 मात्रै भाडा आम्दानी गर्यो भने त 30,000 त तपाईँको त्यो ब्याज तिर्नलाई खर्च पुगेन, तपाईँले अर्को पकेटबाट हाल्नुपर्ने हुन्छ। त्यस कारण त्यो नेगेटिभ क्यास फ्लो भयो। र यो दुइटै अवस्था हामीले बुझिसकेपछि अब बुझ्नुपर्ने कुरा के त भन्दा त्यहाँ एसेट्स चाहिँ सिर्जना भएको छ है। तसर्थ हामीले एसेट्सको भ्यालु क्रिएट भएको छ भने चाहिँ कुनै बेला इकोनोमी एकदम एक्सपान्सनतिर बुमतिर गइरहेको अवस्था छ भने चाहिँ क्यास फ्लो नेगेटिभ छ भने पनि त्यसले जित्न सक्छ। तर आजको दिनमा तपाईँहरूले हेर्नुभयो भने यो कुरा फेरि उल्टो हुनसक्छ। क्यास फ्लो पनि जेनेरेट भएको छैन र एसेट्सको भ्यालु पनि बढेको छैन भने यस्तो खालको एसेट्समा गरिएको लगानी खराब खालको लगानी हुन सक्छ। नराम्रो खालको कर्जाको अर्को गुण भनेको यसले सर्ट टर्म ह्याप्पिनेस दिन्छ। क्षणिक खालको रमाइलो दिने कुराहरूमा हेऱ्यौँ भनेदेखि ती चिजहरू प्राय नराम्रा नै हुन्छन्, खराब नै हुन्छन्, हामीले त्योबाट टाढै बस्नुपर्ने हुन्छ। तसर्थ हामीले जहिले पनि लङ टर्म रूपमा मलाई यो लोनले कस्तो किसिमको आर्थिक अवस्थामा पुर्याउन सक्छ भन्ने कुराको आकलन गरेर मात्रै ऋण लिनुहोला। अब यति राम्रो खालको कर्जा र नराम्रो खालको कर्जाको बारेमा बुझिसकेपछि अब व्यवस्थापन कसरी गर्ने हामी त्योतिर कुरा गरौँ। तपाईँहरूले गर्नुपर्ने पहिलो काम भनेको त्यो आफूले लिएको ऋणलाई नै तपाईँहरूले बुझ्नु पर्यो। जसको सङ्गत गरेको छ त्यसको ज्ञान त हुनु पर्यो नि। ऋणको सङ्गत गरिसकेपछि ऋणको ज्ञान हुनु पर्यो। मेरो ऋण कति छ, त्यो ऋणको ब्याजदरहरू कति कति छन्, मैले तिर्नुपर्ने किस्ताहरू कहिले कहिले आउँछ, किस्ताहरू मासिक आउँछन् या क्वार्टरली 3 महिनामा एकचोटि आउँछन्, किस्ता भनेर सामा ब्याजै तिर्नुपर्ने हो कि ब्याज मात्रै तिरे हुने हो, वार्षिक रूपमा नवीकरण गर्नुपर्छ कि पर्दैन, नवीकरण गर्दाखेरि कहिले कहिले गर्नुपर्छ र के कति खर्च लाग्छ, त्यस्तै मैले अग्रिम भुक्तानी गरेँ भने मलाई प्रिपेमेन्ट चार्ज लाग्छ कि लाग्दैन, यस्ता सम्पूर्ण कुराका जानकारीहरू तपाईँको ऋणसँग जोडिएका सम्पूर्ण जानकारीहरू तपाईँले लिएर प्लानिङ बनाउनु भयो भने मात्रै तपाईँलाई ऋण व्यवस्थापन गर्न सजिलो हुन्छ र चाँडै तपाईँ ऋणबाट मुक्त हुन सक्नुहुन्छ। दोस्रो भनेको तपाईँले प्लान बनाउनु पर्यो। प्लानै नबनाए त केही पनि काम हुन सक्दैन भने ऋण चुक्ता गर्ने जस्तो कुराको लागि त झन् प्लान हुनै पर्यो। मेरो आम्दानीका स्रोतहरू कता कताबाट कहिले कहिले कसरी आइरहेका छन् र ती आम्दानीको स्रोतहरूलाई मैले ऋण घटाउँदै जाने सन्दर्भमा कसरी प्रयोग गर्न सक्छु भन्ने कुराहरू तपाईँले प्लान गरेर जानुभयो भने मात्रै तपाईँको ऋण सही तरिकाले व्यवस्थित हुँदै जानेछ र तपाईँलाई यसले फिनेन्सियल स्ट्रेस दिँदैन। अघि हामीले राम्रो कर्जा र नराम्रो खाले कर्जाको बारेमा बुझौँ। अब के गर्नु पर्यो त तपाईँले भन्दा राम्रो खाले कर्जा मात्रै उपभोग गर्नु पर्यो। नराम्रो खाले कर्जाले तपाईँलाई डेप्ट ट्र्याप, ऋणको दुष्चक्रमा फसाउन सक्छ। त्यसकारणले तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दा सकेसम्म नराम्रो खाले कर्जाबाट तपाईँ टाढै बस्नुपर्छ र राम्रो खाले कर्जा, जुन कर्जाले तपाईँको एसेट्स क्रिएट हुन्छ, जुन कर्जाले तपाईँको पोजिटिभ क्यास फ्लो जेनेरेट गर्छ, यस्तो खाले कर्जाहरू मात्र तपाईँले लिनु पर्यो। रोबर्ट कियोसाकीले के भन्नुहुन्छ भने जुन चिजले तपाईँको खल्तीमा केही न केही पैसा लिएर आउँछ त्यो एसेट्स हो र जुन चिजले तपाईँको खल्तीमा भएको पैसालाई निकाल्छ त्यो चिज तपाईँको लायबिलिटी हो। तसर्थ हामीले जहिले पनि एसेट्समा लगानी गर्ने सोच बनाउनुपर्छ। भन्नु खोजेको त्यसले पोजिटिभ क्यास फ्लो जेनेरेट गर्न सक्नुपर्छ। चौथो काम तपाईँले गर्नुपर्ने के हो त भन्दा हाई इन्ट्रेस्ट पेइङ लोनहरू, तपाईँले लिएका महँगो ब्याजदर भएका लोनहरू तिर्नलाई पहिला तपाईँले प्रयत्न गर्नु पर्यो। सकेसम्म महँगो ब्याजदरमा लिएका ऋणहरू पहिला चुक्ता गर्दै सस्तो ब्याजदरमा लिएका ऋणहरूलाई बाँकी राख्दै जानुभयो भने तपाईँहरूको आर्थिक भार कम हुँदै जान्छ। तपाईँले गर्न सक्ने पाँचौँ काम भनेको तपाईँले जहाँबाट ऋण लिइराख्नु भएको छ त्यो ऋण लिएको ठाउँमा गएर ऋणलाई कसरी सहज बनाउन सकिन्छ भनेर तपाईँले छलफल गर्न सक्नुहुन्छ। किस्ता ठुलो गरेर चाँडै भुक्तानी गर्न सकिन्छ कि तपाईँलाई किस्ता तिर्न गाह्रो भएको छ भनेदेखि तपाईँले किस्तालाई सानो बनाउन केही गर्न छलफल गर्न सक्नुहुन्छ कि अवधि बढाउन सक्नुहुन्छ कि ब्याजदर घटाउन सक्नुहुन्छ कि के कस्ता किसिमका छलफल गरेर ऋणलाई चाँडै व्यवस्थापन गर्न सकिन्छ, तपाईँले ऋण लिइरहनु भएको ब्याङ्क तथा वित्तीय संस्थामा गएर तपाईँले छलफल गर्नुभयो भने पनि तपाईँलाई केही न केही सुझाव सल्लाहहरू त्यहाँबाट प्राप्त हुन सक्छ। तपाईँले गर्न सक्ने छैठौँ काम भनेको के हो भने लिइरहेका लोनहरूलाई कन्सोलिडेट गर्नु, एकै ठाउँमा ल्याउनु हो। तपाईँले जति धेरै ऋणहरू धेरै ठाउँबाट लिनुभयो, काहीँबाट 15 लाख लिएको छ, काहीँ 20 लाख लिएको छ, व्यक्तिसँग अर्को 10 लाख रुपियाँ लिएको छ, फेरि एक ठाउँबाट अर्को 50 लाख लिएको छ, यसरी तपाईँले जति धेरै ठाउँबाट ऋणहरू लिनुहुन्छ तपाईँलाई त्यति नै ऋण व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसैले सकेसम्म लोवर इन्ट्रेस्ट रेट हुने गरी एकै ठाउँबाट लोन उपभोग गर्न सक्नुभयो भने त्यो तपाईँहरूलाई म्यानेज गर्न सजिलो हुन्छ। किनभने मैले पहिलो पोइन्टमै भनेको थिएँ तपाईँहरूलाई, नो your डेप्ट। जति धेरैवटा छरिएर तपाईँले लोन लिनुहुन्छ तपाईँलाई ऋणको बारेमा बुझ्नै तपाईँलाई गाह्रो हुन्छ, प्लानिङ बनाउने तपाईँलाई गाह्रो भएर जान्छ। तपाईँले गर्न सक्ने सातौँ काम भनेको एक्सपेन्सेस म्यानेजमेन्टलाई इफेक्टिभ तरिकाले गर्नु हो। तपाईँले मेरो यो पहिलो भिडियोमा गएर हेर्न सक्नुहुन्छ र एक्सपेन्सेस म्यानेजमेन्ट कसरी इफेक्टिभली गर्न सकिन्छ भनेर जान्न सक्नुहुन्छ। एक्सपेन्सेस म्यानेजमेन्ट सही तरिकाले गर्न सक्नुभयो भने मात्रै तपाईँको ऋण व्यवस्थापन पनि सही हुन्छ। किनभने आखिर तिर्ने भनेको त कमाइबाटै हो। खर्च तपाईँले धेरै गर्ने बित्तिकै त तपाईँले ऋण तिर्नलाई छुट्याउनु भएको पैसा पनि कम भएर जान्छ, उस्तै पऱ्यो तपाईँको किस्तै डिफल्ट होला। तर हाम्रो उद्देश्य त सकेसम्म ऋणलाई चाँडै भुक्तानी गरेर ऋणबाट मुक्त हुने र ऋणको दुष्चक्रबाट चाहिँ बाहिर आउने हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सकेसम्म खर्च अनावश्यक ठाउँमा कसरी कम गर्न सकिन्छ त्यतातिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले गर्नुपर्ने आठौँ काम भनेको इन्कम बढाउन सक्ने सम्भावनाहरू खोज्नु हो। ऋण लगानी गरेको ठाउँबाट पनि कसरी राम्रोसँग इन्कम जेनेरेट गर्न सकिन्छ भनेर हेर्ने एउटा कुरा भयो भने पार्ट टाइम जब गरेर हुनसक्छ कि, एक्स्ट्रा केही फ्रिल्यान्सिङको कामहरू गरेर हुनसक्छ कि, त्यस्तै आफ्नो स्किलहरू इम्प्रुभ गरेर हुनसक्छ कि, आफ्नो गरिरहेको काममै बढी फोकस गरेर हुन्छ कि, कसरी हुन्छ तपाईँले सकेसम्म आम्दानीका स्रोतहरू बढाउनेतिर लाग्नुभयो भने तपाईँलाई ऋण तिर्न सहज हुँदै जान्छ। तपाईँले गर्नुपर्ने नौँ काम भनेको के हो भन्दाखेरि कन्ज्युमर डेप्ट सकेसम्म नलिने। कन्ज्युमर डेप्टको कुरा गर्दाखेरि हामीले लिने घर, गाडी कर्जाहरू पनि कन्ज्युमर डेप्टमा पर्छन्। तपाईँको क्यास फ्लोले त्यसलाई म्यानेज गर्न सक्छ कि सक्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। जस्तै तपाईँले 2 करोडमा घर किन्नुभयो, 1 करोड तपाईँले लोन लिनुभयो, तपाईँले 1 करोडको लोनको किस्ता तिर्न आरामले सक्नुहुन्छ तपाईँको मन्थली कमाइबाट भने ऋण लिएर घर बनाउनुमा केही अप्ठ्यारो छैन, गर्नुपर्छ। तर तपाईँलाई त्यसले कुनै आम्दानी जेनेरेट गरिरहेको छैन। जस्तै तपाईँले ऋण लिएर गाडी चढ्नुभयो, त्यसले कुनै आम्दानी पनि गर्दैन, खर्च बढेर जान्छ तपाईँको र किस्ता तिर्न पनि गाह्रो हुन्छ तपाईँलाई भने त्यस्तो अवस्थामा तपाईँले ऋण लिएर गाडी चढ्नु भएन। यसमा पनि तपाईँ आफ्नो प्लानमा स्टिक भएर बस्नु पर्यो र डिसिप्लिनमा काम गर्नु पर्यो। तपाईँले प्लानलाई राम्रोसँग एक्जिक्युट नगर्ने बानी तपाईँको भयो, डिसिप्लिनमा बसेर तपाईँले रिपेमेन्ट प्लानलाई ध्यान दिएर हेर्नु भएन, खर्चलाई व्यवस्थापन गर्नु भएन, ऋण तिर्नतिर गर्नुपर्ने जुन जुन एक्टिभिटिजको बारेमा हामीले छलफल गऱ्यौँ त्यो कामहरू गर्नु भएन भने यो प्लान बनाएर मात्रै फेरि काम नहुन सक्छ। र प्लानको कुरा गर्दाखेरि प्लान जहिले पनि व्यक्ति पछिको आफ्नै फरक फरक हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले इफेक्टिभ तरिकाले आफ्नो प्लान बनाउनुहोला र चाँडै ऋणबाट मुक्त हुने प्रयत्न गर्नुहोला। यसरी ऋणबाट तपाईँ मुक्त हुनुभयो भने फेरि नयाँ अवसरहरूको लागि नयाँ ऋण लिएर अर्को काम पनि गर्न सक्नुहुन्छ। त्यसैले ऋण खराब चिज होइन, ऋण राम्रो चिज हो, तर ऋणलाई कसरी सदुपयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराले चाहिँ यो राम्रो या नराम्रो भन्ने कुरा स्पष्ट पार्छ। तसर्थ यहाँहरूलाई मेरो शुभकामना, राम्रो ऋण लिनुहोला र उन्नतिको बाटोमा लाग्नुहोला। यहाँहरूलाई यो ऋण व्यवस्थापनको भिडियो उपयोगी भएको हुनुपर्छ भन्ने लाग्छ मलाई। च्यानललाई सेयर, सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। यदि तपाईँहरूलाई ऋण व्यवस्थापनसँग सम्बन्धित आज मैले गरेका कुराहरूमा केही अझै थप जान्ने उत्सुकता छ भनेदेखि तपाईँले कमेन्टमा मेन्सन गरिदिनु होला। आगामी दिनहरूमा म त्यसलाई सम्बोधन गरेर जाने प्रयत्न गर्नेछु। हस् त, धन्यवाद।